सांसदबाट एमसीसी कुनै पनि हालतमा पास हुन सक्दैन, सभामुख अग्निप्रसाद सापकोटा। लुम्बिनी प्रदेशमा कांग्रेस र माओवादी केन्द्रले आलो पालोको सरकार नेतृत्व गर्ने। एमालेमा विद्रोहको तयारी, नेता नेपालद्वारा केन्द्रीय सदस्यसँग अलग अलग छलफल। परिमार्जन सहित एमसीसी सम्झौता अगाडि बढ्छ प्रधानमन्त्री शेरबहादुर देउवा। एमसीसी बारे सत्तारूढ दल गठबन्धनमा लफडा, प्रचण्ड बाधक बन्दा सांसदमा अड्कियो हलो। साझा कार्यक्रममा एमसीसी राख्न खोजेको थिए, प्रचण्डले मानेनन् प्रधानमन्त्री शेरबहादुर देउवा। अन्तत नेकपा एमाले माधव कुमार नेपाल समूह सरकारमा सहभागी हुने। देउवा सरकारमा माधव कुमार नेपालले माग्यो 6वटा मन्त्रालय। अन्तत एमाले फुट्ने पक्का, देशैभर एमालेको समानान्तर कमिटी बनाउन माधव कुमार नेपालको निर्देशन। र बैठकमै एमसीसी ठिक छ भनेपछि माओवादी केन्द्रका नेताले गरे यी नेताको रामधुलाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत माओवादी केन्द्रका नेता पुष्पकमल दाहाल प्रचण्डले गर्दा नेपालमा एमसीसी भित्रिन रोकिएको छ। दर्शकबिन, यो ठिक हो या गलत? यदि ठिक हो भने गुड, गलत हो भने गलत भनेर अवश्य पनि लेख्नुहोला। कमेन्ट बक्समा गई सुझाव पनि दिन नभुल्नुहोला। दर्शकबिन, अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी यति बेला सांसदमा विचाराधीन रहेको छ। लामो समयदेखि सांसदमा अड्किएको एमसीसी सम्झौता अनुमोदन गराउन प्रधानमन्त्री शेरबहादुर देउवाले कसरत गरिरहेका छन्। यसअघि आफ्नै सरकारकै पालामा सम्झौता भएको एमसीसी पारित गर्ने कांग्रेस केन्द्रीय समितिले निर्णय गरिसकेको छ भने यता नेकपा एमाले पनि एमसीसी पारित होस् भन्ने चाहिरहेको छ। केपी शर्मा ओली सरकारले ल्याएको नीति तथा कार्यक्रममा एमसीसीका कतिपय बुँदा समेटिनुले एमाले एमसीसीलाई स्वीकार गरेको देखिएको छ भने विगतदेखि नै एमसीसी सम्झौताको संशोधनको माग राखेको नेकपा माओवादी केन्द्रका कारण अहिलेसम्म संसदबाट अनुमोदन हुन नसकेको अवस्था रहेको छ। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै कारण एमसीसी सम्झौताको प्रक्रिया अघि बढ्न नसकेको खुलासा गरेका छन्। आफूपक्षीय नेताहरूसँगको छलफलमा प्रचण्डकै कारण एमसीसी सम्झौता अघि बढ्न नसकेको बताएका हुन् भने सरकारका साझा न्यूनतम कार्यक्रममा एमसीसीलाई नराखेको भन्दै नेताहरूले प्रधानमन्त्री देउवा समक्ष असन्तुष्टि पोखेका थिए। दर्शकबिन, तर यता भने प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी सम्झौता अगाडि बढ्छ भन्दै यस्तो अभिव्यक्ति दिएका छन्। प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को बारेमा सरकार प्रश्न नभएको भन्दै सदनमा प्रश्न उठाएपछि कांग्रेसमा पनि यो विषयले प्रवेश गरेको छ। दुई दिन संसदमा बोल्दै ओलीले सरकारको न्यूनतम साझा कार्यक्रममा एमसीसी को विषय किन आएन भन्दै प्रश्न उठाएका थिए। तर चर्चामा रहेको विषयलाई सरकारले नीति तथा कार्यक्रममा किन नराखिएको भन्दै कांग्रेसमा प्रधानमन्त्री एवं सभापति शेरबहादुर देउवामाथि प्रश्न उठाइएको छ। पछिल्लो समय देउवासँग सम्बन्ध बिग्रेका विमलेन्द्र निधिले एमसीसी बारे सरकारले किन कार्यक्रममा कुरा नउठाएको भन्दै कांग्रेसको पदाधिकारी बैठकमा कुरा उठाएका थिए। तर जवाबमा प्रधानमन्त्री शेरबहादुर देउवाले साझा कार्यक्रममा एमसीसी बारे केही विषयमा विषय मिलाउन बाँकी रहेको बताएका थिए। आवश्यक विषय मिलाएपछि यसलाई अघि बढाउने देउवाले बैठकमा बताएका थिए। कांग्रेस बैठकमा एमसीसी को विषय उल्लेख गर्दै किन भएन भन्ने विषय उठेको थियो। कांग्रेसका एक केन्द्रीय सदस्यले भने प्रधानमन्त्री देउवाले केही विषय पनि परिमार्जन गर्न बाँकी भएकाले अहिले नउठाएको हो, विषय मिलाएपछि यसलाई अगाडि बढाउँछ उनले बताएका छन्। यसअघि प्रधानमन्त्री हुँदा केपी शर्मा ओलीले एमसीसीलाई पास गरेर अगाडि बढाउने तयारी गरेका थिए। तर एमालेको अर्को पक्ष र प्रचण्डले संशोधन बिना यसलाई पास गर्न नहुने अडान लिएपछि पार्टी नै फुटेको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले शेरबहादुर देउवा नेतृत्वको सरकारमा सहभागी हुने बताएको छ। सत्ता गठबन्धनमा सामेल भएको नेपाल पक्ष सरकारमा जाने निश्चित भएको हो भने पार्टी विभाजनको डिलमा पुगेकाले आफूहरू सरकारमा सहभागी हुने नेपाल पक्षका सांसद मेटमणि चौधरीले जानकारी दिएका छन्। उनले आफूहरूले 6वटा मन्त्रालय लिएर सरकारमा जाने दावी गरेका छन् भने पार्टी एक हुने सम्भावना छैन, अब हामी सरकारमा सहभागी हुन्छौँ, 6वटा मन्त्रालय माग गरेका छौँ, सांसद चौधरीले बताएका छन्। आजसम्म टुङ्गो लाग्न सक्छ उनले बताएका हुन्। माधव नेपाल पक्षका कारण सत्ता गठबन्धनको मन्त्रीमण्डल विस्तारमा ढिलाइ भएको नेपाली कांग्रेसका एक नेताले जानकारी दिएका छन्। उनका अनुसार नेपाल पक्ष सरकारमा आउने निर्णय गरेकाले भदौ 1 र 2 गतेसम्म मन्त्रीमण्डलले पूर्णता पाउने बताएका छन् भने नेपाल पक्ष सरकारमा आउने निर्णय गरेको छ, 1-2 गतेसम्म मन्त्रीमण्डलले पूर्णता पाउँछ ती नेताले बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल पक्षलाई सरकारमा सहभागी गराउन जोडबल गरिरहेका छन्। उनले नेपालसँगको भेटमा सरकारमा सहभागी हुन आग्रह गरिरहेका थिए भने नेपाल पक्ष सहित 5 दलको समर्थनमा देउबा प्रधानमन्त्री नियुक्त भएका हुन्। त्यस्तै केही दिन अगाडि एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाल पक्षका सांसदलाई मन्त्री बनाइदिन आग्रह गरेका थिए भने मंगलबार प्रतिनिधि सभामा विपक्षी दलको हैसियतले सम्बोधन गर्दै अध्यक्ष ओलीले भनेका थिए, मेरै पार्टीका केही मान्छेहरू पाउला र खाउला भनेर कुदेका छन्, हिरिक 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 भइरहेका छन्, यति त गराइसक्नु भयो, अब पछि त लगाइसक्नु भयो, कुदिया छन् कुदिया छन्, फ्या फ्या भएका छन्, बिहान बेलुका चाकरी बजाइरहेका छन्, मेरा दलमा अलिकति घाटा भए पनि सहुला, मन्त्री बनाइदिनुहोस् न प्लिज भन्दै हात जोड्दै शेरबहादुर देउवाले आग्रह गरेका थिए। दर्शकबिन, यसैबीच यता अन्तत प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी पास गराउन सांसदमा पेश हुने बताएका छन्। एमसीसीका केही विषय मिलाएपछि पारितका लागि संसदमा पेश हुने उनले बताएका हुन् भने कांग्रेसको संस्थापन पक्षको बैठकमा प्रधानमन्त्री देउवाले यस्तो बताएका जानकारी दिएका छन्। त्यस्तै उनले एमसीसीलाई सरकारको न्यूनतम साझा कार्यक्रममा राख्न आफूले प्रस्ताव गरेको तर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको असन्तुष्टिका कारण राख्न नपाएको बताएका छन्। अहिले एमसीसीको चर्चा चल्न थालेको छ। देउबा नेतृत्वको सरकारले यसलाई अनुमोदन गर्न सके पनि धेरैको विश्लेषण रहेको छ, तर यसमा प्रचण्ड भने तयार छैनन्। एमसीसीलाई संशोधन नगरी अनुमोदन गर्न नहुने प्रचण्डको अडान रहेको छ भने मंगलबार बसेको प्रतिनिधि सभामा पनि निवर्तमान प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यसबारे प्रश्न उठाएर चाँडो पास गर्न निर्देशन समेत दिएका हुन्। दर्शकबिन, अन्तत पुष्पकमल दाहाल प्रचण्डको ग्रान्ड डिजाइनमा एमसीसी रोकिएको खुल्न आएको छ। सबैभन्दा पहिला त एमसीसीलाई नेपालमा ल्याउन हुँदैन भन्दै रोक्ने प्रचण्डलाई अवश्य पनि thank you र प्रचण्ड नो एमसीसी भनेर अवश्य पनि हामीले प्रचण्डलाई साथ दिनै पर्छ दर्शकबिन, किनभने ओलीले आफ्नो पालामा एमसीसी पास गराएरै छाड्ने भनेपछि प्रचण्डले नै रोकेको र पार्टी नै फुटेको भन्ने यति बेला खबर पाइरहेका छन्। त्यसैले पनि नो एमसीसी thank you Prachanda भनी हामीहरूले कमेन्ट बक्समा कमेन्ट गरी यो भिडियोलाई सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीलाई प्रचण्डले रोकेको बताएका छन्। यसैबीच देउवाले न्यूनतम कार्यक्रममा एमसीसी राख्न प्रचण्डले नमानेको खुलासा गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारको साझा न्यूनतम कार्यक्रममा अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी समेट्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तयार नभएको बताएका हुन्। प्रचण्ड तयार नभएपछि न्यूनतम कार्यक्रममा एमसीसी बारे केही उल्लेख नगरिएको प्रधानमन्त्री देउवाले बताएका छन्। नेपाली कांग्रेसका संस्थापन पक्षीय पदाधिकारी र पूर्व पदाधिकारीको भेलामा उपसभापति विमलेन्द्र निधिले एमसीसी बारे प्रश्न उठाएका थिए। एमसीसी र हुम्लामा चीनले सीमा अतिक्रमण गरेको बारेमा साझा न्यूनतम कार्यक्रममा केही समेटिएन किन भन्दै प्रश्न निधिले गरेका थिए भने जवाफमा देउवाले भने राख्न खोजेको हो तर प्रचण्डले नमानेको समेत बताएका छन्। निधिले भने पार्टीले गरेको स्थलगत रिपोर्टको प्रतिवेदनले चीन तर्फबाट सीमा अतिक्रमण भएको देखाएकोले यसबारे बोल्नुपर्ने समेत जोड दिएका छन्। बेलामा कांग्रेस सभापति कांग्रेसका नेता जीवन बहादुर शाही पनि उपस्थित थिए। उनले पनि चीनले सीमा मिचेको तथ्य झुटो साबित भए राजनीति छोड्ने उनले बताएका छन्। तर देउबा भने यसबाट पन्छिने प्रयास गरेका थिए भने राख्न खोजेको हो प्रचण्डले मानेनन् भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले त्यसमा पनि जवाब फर्काएका छन्। स्रोतका अनुसार निधि र शाहीले प्रश्न उठाएपछि महामन्त्री पूर्णबहादुर खड्काले आश्वस्त पार्न खोजेका थिए। उनले यसबारे सरकारले उच्चस्तरीय टोली नै बनाएर काम अगाडि बढाउने बताएका छन्। प्रचण्ड संशोधन बिना एमसीसी अनुमोदन गर्न नहुने पक्षमा उभिँदै आएका छन् भने सकेसम्म प्रचण्डले एमसीसी खारेज नै गर्नुपर्ने पक्षमा देखिएका छन्। साबिकको नेपाल कम्युनिस्ट पार्टी नेकपामा पनि प्रचण्ड एमसीसी संशोधन बिना अनुमोदन गर्ने पक्षमा थिएनन्, तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली अनुमोदनको पक्षमा थिए। मंगलबार सांसदमा बोल्दै ओलीले एमसीसी बारे पनि सरकारलाई प्रश्न उठाएका छन्। दर्शकबिन, अन्ततः देउवाले न्यूनतम कार्यक्रममा एमसीसी राख्न प्रचण्डले नमानेको खुलासा भएको छ भने यो सँगै प्रचण्ड एमसीसी विरुद्ध उभिएको भन्ने प्रष्ट रूपमा देखिएको छ। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रवृत्ति एउटा पार्टीको मात्र नभएर सिंगै देश र लोकतन्त्रका निम्ति खतरा भएको टिप्पणी गरेका छन्। पहिलेदेखि नै ओलीका कट्टर आलोचक जनता समाजवादीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले ओली सत्ताबाट हटेपछि पनि उनको आलोचना गर्न छाडेका छैनन् भने अझै ओलीले एमालेमा माधव कुमार नेपाल पक्षलाई पेलेरै जाने रणनीति अपनाएका कारण एकता कायम हुन नसकेको अवस्था रहेको